काइँसी बरीको कसरी अर्‍यो हातपात भन्ने अब तनको भयो, होइन? काइँसी बरीको क्या हो भने बानी बेहोरा क्या कस्तो छ भनी बुझ्दाको लागि हो। बानी बेहोरा निको र गट्टो भन्ने कुरो छनौटमा लिनु पर्दछ, होइन? छनौट गर्दाखेरि कस्तो छनौटमा ल्यो भन्यो भने, यो बड्डाले रे बड्डीले, बड्डी अब यो हातपात अर्न घरिना काम नसक्ने जस्ती स्थिति आयो। आइसकेपछि बड्डा बड्डीको अब भयो कि कुराकानी, कुराकानी भयो कि बड्डा बड्डीको, ल सबै बुहारीको बेहोरा कसरी बुझौँ भन्दाखेरि माझमा एउटा खसी काटेर लायो, मासु धेकना अब सबको तलास लाग्दो छ नि त। सबै मासु भनेपछि अब जिउरा पानी चुन्छ, मासु खाउँ खाउँ जस्तो लाग्दो छ। त्यो हुने अब। त्यो भइसके बानी यसरी बुझिन्छ भन्नेका लागि खसी काटेर, राम्रो खसी काट्यो भित्र चुल्हामा पकाउन लायो। पकाउन लगाइसकेपछि बड्डीलाई कोठाको छिण पारेर कोठामा बसाल्यो। बड्डाले बाहिर बसेर हुक्कामा तमाक हालेर बेला बेला जेठी जेठी बरीको पालो लाएर, जेठी बरी ल हुक्कामा तमाक हालिल्या, म यहाँ तमाक खान्छु, तँ मासु खोरलेर ढाकन लाइया, आगो लाइया, आगो बालिया भन्ने भयो। भइसकेपछि उसले जेठी बरीको पालो आयो, ऊ गई। त्यसमा जेठी बरीले ठ्याक्कै मासु खोरल्यो, एक पिस मुखमा हाल्यो। खाइसकेपछि हुक्कामा तमाक हाली बाहिर आई। अब बड्डीले देखिसक्यो भयो वहाँट। त्यही बड्डीको बेहोरा बुझ्यो। अब जसै अब अर्की बरीको पालो आयो। ल, अब तँ जा त यो। तँ पनि मासुमा पक्काइ आगो लाइया, यहाँ हुक्कामा तमाक हालिया। आगो हालिल्या, म तमाक खाउँ, अब झा मासुमा आगो लाइया, पानी हालिया, कस्तो छ भनेर लायो। उसले पनि तसरी खायो। अब दोस्री, तेस्री, चौथी, पछौँ, छयौँ, सतौँ आउनाखेरि पनि छयौँसम्म छ बरीले तसरी मासु चाख्दै बाहिर जाने रै। सतौँ बरीले लास्टकी हुनाले काइँसीले मासु तलास, अब जिउडो तलास लाग्यो छ, जिउडो पानी चुयो छ तलाइयो। अब त्यसमा ठ्याक्कै खोरल्यो, पानी हाल्यो, आगो लायो, हुक्कामा तमाक हाल्यो, तँ तति तलाने जिउडो भने जिउरामा आगो लाइबन ऊ पनि बाहिर निस्क्यो। अब बासातिर बड्डा बड्डीको अब कुरा भयो। के भयो त बड्डी, कसो भयो यो घरिना कै हाल्ल्या, कै मान्ने, अब को बनाइसक्थ्यो, को घर चलाइसक्थ्यो भन्ने भयो। भइसकेपछि उसले अब यसो यसो भयो, सबैले यसरी खायो, काइँसी बरीले यसो गर्यो भन्दाखेरि अब बड्डी बड्डाले भन्यो कि अब मन पाउनालाई घरिना बस, को को बस्ने, अगाडि जेठी जेठी बस्ने कि माइली बस्ने कि साइली बस्ने कि को बस्ने, सात बरीमा त घरिना लाग, हामी सक्दैन भन्ने भएपछि सबैले हामी लाग्दैन, ल तँ काइँसी भन्ने लाग भनिसकेपछि ऊ काइँसी पनि घरिना लागिरे। तब तल्ले म घरिना त हालिल्या, अब मेरो भनेको सबले मान्नु पर्यो भनिसकेपछि ल मानुली भनिसकेपछि उसले लास्ट मेरो भन्या मान्नेपछि रित्तो घर कसले केही रित्तै घर नआउने, पानी पनेरा झाडा पेसाब गयो भने यतै दाउराको सिटको, केही न केही यता त ढुङ्गो, केही न केही लिएर घर आउने भनिएको थियो। भनेपछि सबैले त्यही गर्यो। उसले सब बनाउना बनाउना मजेलो भरी, ओटभरि, कर्याटोभरि, धनले मजेलो भरी, नाच पानी टन्नै भइसक्यो। धनिली पतिली बन्नी। बनिसकेपछि तल्ले अब आफ्ना जिउबराजुसँग पुरानो गु पनि लिएर आउने, खुटुणामा लिएर आउने भनेको थियो। त्यही गु राखिराखेको थियो। राजा कुष्ठ उठ्दाखेरि कुष्ठ उठेर ल पुरानो गु कहाँ पाइन्छ, राजा कुष्ठ पुराना गुले निको हुने भन्दाखेरि पुरानो गु फलानाकी बुहारी संस्कार छ, राम्री छ, उसले राख्या हुन सक्छ भन्दा पत्ताखेरि त्यो गु राजाहरू घस्दाखेरि त्यो राजाको कुष्ठ निको भयो। कुष्ठ निको हुँदाखेरि राजाले ल अब त्यो म कुष्ठ निको भयो, क्या लिने भनी बोलाउँदाखेरि उसले सेरोफेरो धन सम्पत्ति सुना चानी क्या लिने भन्दाखेरि केही लिँदैन, म भुजाको थाउलो लाउने ठाउँ चाहियो भन्दाखेरि भुजा थाउलो लाउने ठाउँ, एक भुजाले कति लरिन्छ र कति ठाउँ लिन्छ, उति ठाउँ उसले खोजेर उति ठाउँ लिइबन अझ उसले त्यो ठाउँ पायो। अन्तिम सात बरीको कहानी त्यही।